कुलत भन्नासाथै हामीले चाहिँ कसरी बुझौँ भने खराब कुराहरूको लत, सिम्पली भाषामा, सिम्पल साधारण भाषामा बुझ्नु पर्दा, तर त्यसको पछाडिको कारणहरू चाहिँ धेरै हुन सक्छन्, होइन? अलिकति डेप्थमा गयो, अलिकति त्यसलाई गहिरिएर बुझ्ने हो भने चाहिँ यो चाहिँ एउटा मनोवैज्ञानिक निर्भर, जसलाई हामी साइकोलोजिकल डिपेन्डेन्सी भन्छौँ, होइन? अनि मान्छे किन त्यो डिपेन्डेन्ट हुँदै जान्छ, किन एडिक्टेड हुँदै जान्छ वा यो चिजप्रति किन निर्भर हुँदै जान्छ त भन्दा उसको आफ्नो पर्सनल वा इन्टरपर्सनल कारणहरू जसले गर्दा उसलाई आफू चाहिँ असक्षम भएको वा आफूसँग त्यो क्षमताहरू नभएको वा चाहिँ कमी कमजोरीहरू छ ममा, जसलाई चाहिँ मैले चाहिँ बाहिर ल्याउन वा मैले त्यसको भरमा चाहिँ लाइफ सर्भाइभ गर्न सक्दिनँ वा कुनै पनि कुरालाई चाहिँ लाइफलाई फेस गर्न सक्दिनँ भन्ने उसलाई चाहिँ लाग्दै जान्छ साइकोलोजिकल्ली। अनि त्यो चिजमा चाहिँ उसले एउटा काइन्ड अफ डिपेन्डेन्सी खोज्दै जाने क्रममा यो कुलतमा चाहिँ ऊ फस्दै जाने प्रक्रिया चाहिँ त्यसरी सुरु हुन्छ।